पर्क पर्क मायालु।
त्यही त, म पनि त आउला रेलको झ्याल
समाएर सके।
कति गाह्रो थियो क्या, म कति रोएँ पनि होला हुन्छ नि ढोका थुनेर।
के भन्छ, एक प्रकारको फ्रस्ट्रेसनमा गइसकेको थिएँ क्या म बिचमा, बाहिरको फिल्मै नचल्दिने क्या।
यत्रो वर्ष मैले मिहिनेत गरेर आज पूजा शर्मा बनाएको छु, भोलि गएर ल्याट्ट चिप्लिने हो कि भन्ने डर। सबैले राम्रो अहिले सबैजना देखिरहनु भएको छ, ए लेभलमा सबैजना राम्रो भइरहेछ र प्राउड फिल गर्छु त्यो मेरो हिरो भन्दाखेरि होइन। प्रदीपले मलाई फोनमा झुल्लायो हुन्छ नि, यहीँ किङ्समा भेटौँ न भेटौँ भन्दा पनि दाइ एकछिन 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 भनेर रोकाएर रहेछ। मैले थाहा पाएँ नि त पछि, केटी केटी मात्र क्या रमाइलो हुन्छ नि, केटाहरूलाई पेल्ने खालको क्या, त्यस्तो चाहिँ गर्नु हुन्छ क्या। यो चाहिँ सोझो, यो चाहिँ सोझो होइन, म चाहिँ केटा कुट्ने। वर्षा चाहिँ के पर्छ भने वर्षा के हुन्छ
त्यही चस्मिस टाइपको हुन्छ नि, पक्क पुक्क परे।
खाइरहने खालको क्या होइन। अनि साम्राज्ञी चाहिँ के छ भने बोल्डवाला त्यो चाहिँ होइन,
रिसिभी भन्ने अब दुईजना साथी छ, त्यसमा त हुँदैन होइन, तर अरूले चाहिँ रिस्क गर्ने रहेछ। तर
एकअर्का नदिने आफ्नो बुढाहरू।
त्यही त हो नि।
त्यो त सेयरै गर्न सकिँदैन नि, त्यति एउटा मात्रै सेयर गर्न सकिन्न, अरू सबै सेयर गर्न सकिन्छ। म पनि यो गणेशको लगेर एकदम हेरे हेरेछु।
जा दिन्न यो त।
एउटा चिज मात्रै नराम्रो छ, त्यो चाहिँ पछि भन्छु, पछि भन्छु।
के चाहिँ त्यो हुँदैन।
Sabasta Entertainment. Let's talk.
कस्तो खालको रोल गरिदियो हुन्थ्यो जस्तो लाग्छ शिल्पाले चाहिँ, हुन्छ नि अहिलेसम्म गरेको राम्रै छ कि अझै यस्तो चाहिँ गरिदियो हुन्थ्यो भन्ने जस्तो?
अब चाहिँ शिल्पाले एक्सन त गराएछ साँच्ची, यसले गराएछ एक्सन, सोझो पनि यसले गराएछ, अब रिभेन्ज पनि गराएछ यसले, मैले हेरेँ अनुसार लज्जामा त यसले रिभेन्जै लिएको हो नि त त्यसरी होइन। अब वाइफको पनि गराएछ मङ्गलममा। अब यसलाई के चाहिँ कलेज स्टुडेन्ट, कलेज स्टुडेन्ट,
त्यो पनि त्यो गीत हेर्दाखेरि त अलिकति कलेज टाइपकै थियो नि
कलेज
कुन?
पृथ्वीसँगको।
होइन
ए होइन रे,
होइन,
अलि उसै कलेज अलि मच्योर रोल भयो, मच्योर रोल मात्र गर्यो भन्ने हो कि
अलिअलि छ, अलिअलि छ। म मच्योर त होइन, फागुमा पनि त्यति उसको जस्ट नहेरे भन्ने चाहिँ के हो त, अब नगरे भनेर एक्सन पनि गरिसकेपछि त मेन अब मलाई चाहिँ
रुचाएको चाहिँ के चाहिँ तपाईँलाई चाहिँ उसको के चाहिँ एकदम राम्रो लाग्यो?
उसलाई रुचाएको मलाई त उसको गीतै मनपर्छ, गीतहरूमा चाहिँ एकदम राम्रो लाग्छ, उसको त्यो एक्सप्रेसन चाहिँ एकदम रुचाएको जस्तो लाग्छ, एक्सप्रेसन मेन।
एक्सप्रेसनै मेन, पूजाको मेन प्लस पोइन्ट चाहिँ के लाग्यो यहाँलाई?
एक्टिङ।
हरेक किसिमको कुन चाहिँ अझै बढी सुहाउने हुन्छ नि, रुँदाखेरि सुहाउने कि हाँस्दाखेरि अलिक त्यो घुर्क्याउनेवाला टाइपको खालको छ है त्यो
त्यो घुर्काउनेवाला टाइपको।
मलाई चाहिँ सजिलो लाग्छ त्यो वाला चाहिँ, रियल भएर होला कि
तर मलाई पुरा एक्सन गरेको हेर्न मन छ क्या, यसले गरेको छैन नि त होइन, त्यो चाहिँ हेर्न मन छ।
त्यो चाहिँ छैन मैले
एक्सन किन अहिलेसम्म चाहिँ किन
खै किन किन अब म फेरि लभ स्टोरी के अरे डाइरेक्टर सुदर्शन थापाजी हुनुहुन्छ, कहिले पनि गर्नुहुन्न एक्सनवाला भन्छु, सबैजना लभ स्टोरीमा मात्रै पुग्छ, त्यही हो।
बाहिरतिर अरू कोही हुन्छ नि डिरेक्टरसँग उहाँसँग चाहिँ काम गर्न मन छ भन्ने त्यस्तो छ कि छैन?
होइन मैले अब नढाँटिकन भन्नुपर्दाखेरि होइन, एउटा टिमअप हाम्रो एउटा बन्डिङ एउटा राम्रो भइरहेछ क्या, जब किनभने तिम्रो राम्रो गर्न धेरै गाह्रो छ नि त होइन। जस्तै मैले मधुमास गरेँ, अझै पनि गरेँ, त्यो टाइम मलाई कति गाह्रो थियो क्या, म कति रोएँ पनि होला हुन्छ नि ढोका थुनेर, कति ठाउँमा मलाई मेरो सक्सेस कहिले हेरौँ भनेर म त्यसरी आएको थिएँ। म सुरुमा त मैले सुदर्शनजी भनेर म अरूसँग त आएको हो नि त, त्यो गर्दा र सुदर्शनजीहरूसँग गर्दाखेरि के फिल डिफ्रेन्ट मैले पाएँ भने मेरो लागिसम्म चाहिँ मलाई सुदर्शन थापासँग काम गर्न चाहिँ मलाई एकदम सहज र एउटा हुन्छ नि जे भए पनि एउटा राम्रो मेकर भएपछि म मेकरलाई किन छोड्ने त्यो भयो। फेरि अरूलाई नगर्ने भन्ने पनि होइन, जस्तो मैले योभन्दा अहिले रामकहानी बिचमा मैले कति फिल्मको कुरा गरेँ होला कति छ, तर मैले कतिको गरिनँ क्या, किनभने चित्तै बुझ्दैन। अब म खास छ सुदर्शनजीकोमा चाहिँ के हुन्छ, म म्युजिकमा पनि जान्छु, म स्क्रिप्टमा पनि जान्छु, त्यसरी बस्छौँ क्या हामी, त्यसरी हुन्छ क्या। अनि जस्तै उसले पनि बाहिर गराएछ नि, तर होम प्रडक्सन गर्दा उसलाई कति सजिलो हुन्छ नि त, किनभने हरेक चिज बुझेको हुन्छ, म्युजिकमा पुगिरहन्छु।
धेरै सजिलो हुन्छ।
अब जस्तै अरूको ह्यान्डमा ला यत्रो वर्ष मैले मिहिनेत गरेर आज पूजा शर्मा बनाएको छु, भोलि गएर ल्याट्ट चिप्लिने हो कि भन्ने डर, त्यो सट्टा अनि म बरु फिल्म गर्दिनँ होइन, बरु म वर्षमा एउटा गर्छु, तर म काहीँ केही भयो भने चिप्ले मात्रै भने म छैन, त्यो एउटा डरले पनि होला मलाई त्यहाँ बाहिर त्यो एउटा कन्फिडेन्ट त्यस्तो नआएको।
एक्टरको केसमा जस्तो भनौँ, प्रदीप खड्का र पूजा शर्मा प्रेम गीतबाटै आएर दुईजना त्यही फिल्मबाट हिट भएर अहिलेको टाइममा ओहो चल्तीको कलाकार भनेर किन भन्छौँ भने त्यो प्रेम र गीतको त्यो बेसले त्यहाँसम्म पुऱ्यायो होइन।
गीतबाट हजुर।
अनि त्यसपछि चेन्ज, अब रामखानीसम्मको कुरा गरौँ, त्यसपछि चेन्ज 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 हुँदै गयो होइन। कस्तो हिरो नभए पनि यो टिमको थ्रुबाट चाहिँ म जान्छु भन्ने खालके भयो कि यहाँलाई थट चाहिँ के लाग्यो, हामीले फिल्म यस्तो बनाएर हिरोहरू बन्दै जान्छन् जस्तो लाग्यो?
होइन, मेन कुरा चाहिँ कस्तो लाग्छ भने म चाहिँ एक्टर भनेको 2 दिन धान्ने जस्तो लाग्छ है फिल्म, तर मेन स्क्रिप्ट नै हो सबभन्दा ठुलो कुरा होइन। त्यो स्क्रिप्टको लागि हामी धेरै वर्कआउट गर्छौँ नि त, अब अरूकोमा थाहा हुँदैन के कस्तो हुन्छ, अब हाम्रोमा चाहिँ यसरी भयो। अनि के भइरहेछ, मलाई चाहिँ नयाँ फाप्दो रहेछ जस्तो लाग्यो क्या, त्यो फिल्मै नगरिसकेकोहरू हुन्छ नि। कहिले पनि लाइफमा मैले स्टारसँग काम गरेको भन्ने चाहिँ मैले पाइनँ, जहिले पनि सुरुवात नै एउटा भर्खर सिकिरहेको हुन्छ। तर मलाई चाहिँ के सोच्छ, तर म सपोर्ट गर्छु उसलाई, त्यसै म हिँड्छु भनेर चाहिँ आएको हुन्छु है जहिले पनि। र त्यो राम्रो फलिफाप पनि भइरहेछ मलाई होइन। अब जस्तै सबैजनालाई एउटा हुन्छ नि, पूजासँग गर्दा छ्या बेकार गरेछु भन्ने पनि भएको छैन, सबैले राम्रो अहिले सबैजना देखिरहनु भएको छ, ए लेभलमा सबैजना राम्रो भइरहेछ र प्राउड फिल गर्छु त्यो मेरो हिरो भन्दाखेरि होइन। तर कतिपय ठाउँमा फेरि पनि हामीले लिन खोज्छौँ नि त, तर त्यो टाइममा चाहिँ उहाँहरूको त्यो अब आफ्नो सपोर्ट पाइएछ होइन, मलाई हाँस उठ्छ क्या।
सपोर्ट पाइया छ त।
आफ्नो एकचोटि पहिला म के थिएँ र को हुँ भन्ने चिज कहिले पनि बिर्सिनुहुन्न। जस्तै मैले आज म यहाँ छु नि, तर मैले मेरो कहिले पनि ब्याकग्राउन्ड बिर्सिनुहुन्न क्या होइन। अनि त्यही भएर जस्तै अब मैले प्रदीपकै कुरा गरौँ न, अब हामीले प्रदीपलाई नचाहेको त होइन नि त, उहाँलाई गराउन पनि खोजेको, तर उहाँको के अरे सुदर्शनजीले उसलाई भेट्न कति खोजेको कति, तर उसले त्यो टाइम एउटा हुन्छ नि, जसरी पनि आज म के छु, म आज जे भने उसलाई प्रेमको थ्रुले त नि सबैले आज माया गरे, म त किनभने फ्रेङ्कली बोल्ने मान्छे हो होइन। जस्तै अब उहाँले भन्नु मलाई यति चित्त दुख्यो क्या, प्रदीपले मलाई फोनमा झुल्लायो हुन्छ नि, यहीँ किङ्समा भेटौँ न भेटौँ भन्दा पनि दाइ एकछिन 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 भनेर रोकाएर रहेछ, मैले थाहा पाएँ नि त पछि। तर एटलिस्ट एउटा भेटेर बोल्दा के हुन्छ होइन, किनभने आज यति राम्रो सबैले उसलाई मानिरहेछ भने एटलिस्ट एउटा मान्छेलाई कहिले पनि बिर्सिनु हुन्न जस्तो लाग्छ क्या। जस्तै मैले पनि प्रदीपलाई कहिले पनि बिर्सिनँ, किन हाम्रो एउटा जोडी सबैले मन परायो नि त। अनि त्यही भएर म त्यो जस्तो हेबिटहरू चाहिँ छोड्नु, किनभने इन्डस्ट्री यति सानो छ नि त होइन।
डेफिनेटली।
अनि भोलि शिल्पा र मैले काम गर्नुपर्ने होला, हामी दुईजना भनेको अब जे पनि यति थोरै कलाकार छ त्यहीमा पनि यस्तो हुन्छ भने त अनि मजा आउँदैन नि त। अनि त्यही भन्न चाहन्छु, प्लिज काम गरौँ होइन, सबैजना मिलौँ, त्यही भन्न चाहन्छु म चाहिँ।
मिलेर काम गरौँ।
दुईजनालाई सँगै फिल्ममा लिँदै हुन्थ्यो जस्तो लागेको छ कि छैन?
छ।
मलाई त छ,
कस्तो खालको लाइक हुन्छ नि, कतिवटा फिल्महरू बन्छ नि फ्रेन्डसिप रिलेटेड हुन त, यसो हेर्दाखेरि अब बलिउड हामीले जेनरली हेरेर नि फिल्मको कुरा त नि केटाहरूको फ्रेन्डसिपमै बढी बन्छन् होइन, तर कुनै फिल्म छ यो फिल्म हेर्दा चाहिँ ओहो यस्तो फिल्म चाहिँ हामी बसेर बन्यो भने चाहिँ
मलाई लेडिज ओरिएन्टेड होइन, तर केटी केटी मात्र क्या रमाइलो हुन्छ नि, केटाहरूलाई पेल्ने खालको क्या, त्यस्तो चाहिँ गर्न मन छ क्या, पुरा पेल्ने त्यस्तो खालको क्या।
अस्ति हामीले कुरा पनि गरेको होइन, जापानमा हामीले त्यही कुरा गरिरहेको थियौँ कि अब केटी केटी मिलेर 3-4 जना मिलेर एउटा
अब तिन चारजना क्या
को को दुईजना अनि अर्को
फिल्म बनाऊँ अरे।
त्यस्तो गरेर हामी को थियो, हामी साम्राज्ञी थियौँ, म वर्षा, हामी चारजना थियौँ
साम्राज्ञी
ओके चारजना राखेर बन्यो भने कस्तो कस्तो त रोल चाहिँ के, अब एकजना त अलिक सोझो टाइपको बन्नु पर्ला, एकजना अलि
होइन। यस्तो गरौँ न, यो चाहिँ सोझो, यो चाहिँ सोझो होइन, म चाहिँ केटा कुट्ने, वर्षा चाहिँ के पर्छ भने वर्षा के हुन्छ
त्यही चस्मिस टाइपको हुन्छ नि, पक्क पुक्क परे।
खाइरहने खालको क्या होइन। अनि साम्राज्ञी चाहिँ के छ भने बोल्डवाला त्यो चाहिँ होइन, हो यस्तो क्यारेक्टर क्या, चारजना ट्याक्क क्या। अनि केटाहरू पनि त्यस्तै खालको क्या, तर केटाहरूको चाहिँ अपोजिट लभ क्या फेरि। म केटा कुट्यो भने चाहिँ केटी एकदमै सोझो, केटा एकदमै सोझो होइन, अनि यसको एकदम पढन्तेवाला टाइपको होइन, त्यस रमाइलो हुन्छ क्या क्या।
साले स्क्रिप्टै तयार गरिसक्यो क्या।
कहिले बस्दै भेट्दैछौँ हामी नरेसनको लागि हो कि?
होइन त्यो सबजना हुन्छ, हुन्छ नि, कस्तो राम्रो हुन्छ नि,
तर होइन हो कस्तो
होइन रमाइलो हुन्छ त्यसरी
त्यही त।
फेरि यस्तो जनरली त्यही मैले अगाडि पनि भनेँ नि, केटीकेटी भएपछि कस्तो हुन्छ नि जेनरली ए दुईजना बिच अलि ऊ छ, इगो छ, क्लास छ, हामीले हिरोइन हिरोइन साथी भएको मिलेको बसेको खासै देख्न पाउँदैनौँ नि अलि राम्रोसँग भनेपछि यस्तो खालको बन्यो भने त ए बब्बाल।
गऱ्यो भने, बवालै हुन्छ नि। होइन रिसिमी भन्ने अब दुईजना साथी छ, त्यसमा त हुँदैन होइन, तर अरूले चाहिँ रिस गर्ने रहेछ। तर हाम्रो जस्तै दुईजनाको फ्रेन्डसिप भयो,
किन मिलिरहेछ, के को लागि मिलिरहेछ वाला टाइपको क्या।
किन मिलिरहेछ यिनीहरू, के को मिलिरहेछ, के कुरा गर्छ होला यिनीहरूले, मेरै कुरा गर्छ क्या हो हुन्छ नि, त्यो अब सुनिरहेको हुन्छ क्या।
होइन त्यस्तोहरू चाहिँ के हुन्छ नि, कुरा गर्ने मान्छेहरूले चाहिँ त्यो सोच्ने हो, बुझिस्। जस्तै तर म हुन्छ, हामी कुरा गर्न मन पनि लाग्दैन, तर उनीहरूसँग बस्दा त्यो कुरा हुन्छ नि, उनीहरूले सोच्ने हो क्या त्यस्तो।
होइन हामी बिचमा कुरा पनि हुन्छ, हेर न त्यसले त यस्तो पो भनेछ त, किन भनेको होला नि, हामीले त त्यस्तो नराम्रो केही गरेको छैन होइन।
कसैले छुट्याउँदा ब्रेकअप भनौँ न।
जस छुट्याइदिन खोज्ने त्यस्तो हुन्छ।
त्यस्तो खालको पनि भेटियो कसैले हुन्छ नि इन्डिभिजुअली हुन्छ नि, कसैले आएर अँ पूजाले त्यस्तो गर्थ्यौ के हो यताउता भनेर शिल्पालाई गएर भन्ने?
अँ, भेट मसँग त कुरा गर्न सकेको छैन कसैले पनि।
होइन, यस्तो पनि हुन्छ क्या, जस्तै म शिल्पासँग मिलिरहेको छु, शिल्पा कुरा उता गएर गऱ्यो भने त्यो फ्रेन्डसिपै होइन क्या। म यति प्राउड छु कि अहिले शिल्पाले कहीँ गएर सोधे पूजाले क्या त्यो उसले एकबाट पनि भेटाउँदैन, किनभने हामी एकअर्कामा मिल्छ भने मैले शिल्पा कुरा गरेँ त त्यो फ्रेन्ड नै नभने हुन्छ नि त्यो त।
र पूजाको कुरा मसँग गर्नै डराउँछ क्या अहिले, किनभने मिल्छ यिनीहरू होइन, भन्दैला भन्ने के होला नि त होइन, त्यो भएर कुरा गर्दैन।
त्यो हुन्छ।
ओके, सो यो
नगरेकै राम्रो, फेरि झापड खान्छ।